यस्तो गर न, एकअर्कासँगै खेल्ने बेला हान न।
कोसँग? सबै साथीहरू मात्रै छन् स्वामी, तपाईँलाई चिन्नुहुन्छ?
मैले नचिनेको को छ भन्दा ल त्यहीसँग खेलेर हानिदिन्छु।
ए उ त्यो चन्दनलाई चिन्नुहुन्छ? चन्दनलाई?
किन चिन्दैन त, पनिसमेन्ट खेल्नेवाला केटा होइन, मसँग त फ्रेन्डै छ,
ए रन्डारू मरिजा होइन स्वामी, आजकलका होस्ट मसँग किन साथी भएका?
मसँग नि साथी छ त नि।
कस्तो
रुन्चे भन्दैछ, रुन्चे भन्दैछ।
रुन्चे भाइ स्वामी।
हो, त्यसलाई सेक्नु, त्यसलाई सेक्नु।
ए सनिम पनि भन्दैछ ऊ।
ए सनिम भएको बेला सनिमले त डार गर्दैनन् त्यो केटाले।
अनि तेरो एक्स बोयफ्रेन्ड हो त किन जोडिन्छ र त्योसँग? अनि
स्वामी हिजो भर्खर मजाले बाहिर गएर काम गरेर आएको।
के काम गरेर आइस भन्छ?
कामको काम 2 बजी आइपुगेको थिएँ, गलेर मरे यार स्वामी नभन्नु न।
के चाहिँ काम भएर? रोहानीको पासपोर्ट बन्यो कि बनेन?
ए मामीले फोन गर्दै हुनुहुन्थ्यो आज, पासपोर्ट भन्दै हुनुहुन्थ्यो, 20 तारिक बोलाएको छ भन्दै हुनुहुन्थ्यो, जान्नु पर्ला।
रोहानी पासपोर्ट बन्यो भने त नेपालमा 5 महिना बस्ने, तैँले नेपालको
5 महिना, 5 महिना कहाँ बस्छु स्वामी, त्यति धेरै बस्दिनँ।
मेरोमा काम गर्ने नि, मेरोमा काम गर्ने, मेरो घर सफा गर्ने, खानासाना पकाउने, मेरो लुगा धुने।
के काम त्यस्तो? ए एक महिनाको कति तलब हो भन्नु पहिले सुरुमा।
अब नेपालमा मेडको तलब भनेको रोहानी त्यस्तै 15-20 हजार हो, 20 हजार त तिमीलाई नि।
अबि एक्सक्युज मी, म जस्तो एकदम चर्चित कलङ्कारनी त थाले तपाईँको घरको काम गर्ने। ओएमजी, ए भगवान् सुन, ए बादल ए कालो बादल सुन त, सबै दुनियाँ सुन त, म स्वामीको घरमा काम गर्न जान।
कट्टु मिची मिची रे।
त्यो बरु थाइल्यान्डको 3 करोड, 3 करोड एक महिनाको।
तँलाई कति चाहियो भन्ला, कति चाहियो, कति चाहियो भन्ला? बाउ 3 करोड चप्पलै चप्पल हाल्ने घरबाट निकाल्छ तँलाई।
त्यो त अब अंश बिहे गरेर अंश पाए मात्र 3 करोड त।
अझ म भन्ने स्वामी, म भनेको एकदम चर्चित कलङ्कारनी तथा घरको काम गर्ने मान्छे हो नि, त्यो सेलिब्रेटी हो।
चर्चित घरको काम गर्ने मान्छे।
अचम्मै छ है मान्छेहरू। अझ मलाई त के 15-20 हजार रे। अबि बरु स्वामी
तर अनि उस पाउँदैन त नि रोहानी, तेरो चाहिँ कस्तो हुन्छ नि त, के अरे नेपालमा 5 महिनाभन्दा बेसी बस्न पाउँदैन कि टुरिस्ट भिजामा, 5 महिनापछि त विदेश फर्किनुपर्छ थाइल्यान्ड। थाइल्यान्डमा त 7 महिना काम गर्ने, नेपालमा 5 महिना काम गर्ने, त मेरो कट्टो मिची मिची साबुन लाएर धुने, वासिङ मेसिनले पनि होइन।
को धुन्छ त्यो कट्टु?
पाण्डाको पनि ल्याइदिउँला, पाण्डाको कट्टोले त तँलाई त त्रिपाल हुन्छ, त्रिपाल त्यति ठुलो हुन्छ।
भयो भयो, म त अङ्ग्रेजीको कट्टु सुँगी सुँगी धुने हो।
आम्मा
अब रोहानी सुन्न, रोहानी सुन्न, अस्ति नै एकचोटि पाण्डाको होइन कट्टु धोएर सुकाएको होइन घरै छोपेको मेरो।
रन्डा पानी परिहाल्यो
साँच्ची हो नि ओइ मोटु भाइ, अमिश भाइ जिस्केको होइन नि, पाण्डाको कट्टु धोएर सुकाएको होइन घरै पुरै लम्बै छोपिदिएको क्या।
तिरपल भएको
स्वामी, पानी पर्यो, मेरो जिन्दगी खोले खोलामा गयो आज।
हो दाइ, म पत्याउँछु।
त्यो कुरा त म मानिहाल्छु नि।
जे होस्, म त अङ्ग्रेजीको कट्टु बाहेक नेपालीको कट्टु त इस पनि धुदिनँ।
म पनि मान्छु।
ल नि त ल, अबदेखि दाई भन्नु पर्ला, ठिकै छ रोहानी, त्यसले मेरो चित्त दुखाइस्।
ए होइन होइन, त्यस्तो होइन नि, दाईको कट्टु त कहाँ नधोइ छोड्छु त, मुची मुची सुँगी सुँगी धोइदिउँला नि।
हो। ल ल, तिमीलाई एक सुटकेस तिमीलाई त्यहाँ डेलिभरी गरिदिन्छ त्यसको।
सुन्नु त पर्दैन, जस मिची मिची चाहिँ धोन।
त्यो पानी पनि अहिले नि रुन त्यो हुन्छ, मलाई निहुँ खोजेको यो पानी।
ए इन्डियन खानामा मलाई मनपर्छ पुरी, मनपर्छ पुरी, मेरो रोहानी बहिनीको पनि छ है।
त्यो बन्दुकले स्वामीलाई हानिदिन्छु गोली माया पानको।
कमेन्टमा भनिदिनु होला गाइस।
उता गएर बस्छु
रोहिणी काम गरेर आएको हो कि जान चाहिँ लगाएको हो?
म। काममा ब्रेक गरेको 1 घन्टा आज।
ए रोहानी सुन्न, ए मसँग पैसा धेरै भएर म राख्छु पैसा जम्मा पारेर सन्दुक, राख्छु म पैसा सन्दुक, हल्लामा सुनेको पाण्डाको भन्दा रोहानीको ठुलो छ रे बन्दुक।
ठुलो छ र के गर्ने, चल्दा त चल्दैन बन्दुकमा। त्यहाँ पनि फेरि के बनाउँछ होला, पानी पर्यो स्वामी, यत्रो ठुलो पानी, बन्दुक जत्रो पानी पर्यो।
यसले अस्ति थाइल्यान्ड गएको गएर हेरे जस्तो छ।
टुल्की मेम्बरहरूले का खुट्टा भाँच्ने गरेको छ तिम्रो, हेर्नु मैले।
म सोध्छु स्वामी, मलाई युनिभर्सिटी पाउन मन लाग्छ, युनिभर्सिटी।
बिरामी भएको।
अब हानिदिन्छु तँलाई, कसलाई हान्ने भनेर भन्न त नि, कोसँग खेल्दाखेरि हान्नु भन्न ल।
म सोध्छु एकछिन।
टुल्की अहिले।
म।